अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। किनकि परमप्रभु महान हुनुहुन्छ, उच्च प्रशंसाको योग्यका हुनुहुन्छ। सारा देवताहरूभन्दा बढी उहाँकै डर राख्नुपर्छ, किनकि जातिहरूका सबै देवहरू केवल मूर्ति मात्र हुन्, तर परमप्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। आमेन। पहिलो इतिहास 16:25 र 26 पदमा यस्तो लेखिएको छ। र आज हामी पहिलो यूहन्ना 5:1 देखि 12 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ परमेश्वरमा जन्म। लेखिएको छ धर्मशास्त्रमा, परमेश्वरका पुत्रमाथि विश्वास। येशू नै ख्रिस्ट हुनुहुन्छ भनी विश्वास गर्ने हरेक परमेश्वरको बालक हो। जसले बाबुलाई प्रेम गर्छ उसले तिनको छोरालाई पनि प्रेम गर्छ। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालन गर्छौँ, तब यसैबाट थाहा पाउँछौँ कि हामीले परमेश्वरका सन्तानलाई प्रेम गर्छौँ। परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ र उहाँका आज्ञाहरू भारपूर्ण छैनन्, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रिस्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ। उहाँ उही नै हुनुहुन्छ जो पानी र रगतद्वारा आउनुभयो, अर्थात् येशू ख्रिस्ट जो पानीद्वारा मात्र होइन तर पानी र रगतद्वारा आउनुभयो। गवाही दिने त पवित्र आत्मा नै हुनुहुन्छ, किनकि पवित्र आत्मा सत्य हुनुहुन्छ। किनभने गवाही दिनेहरू तीन छन्, अर्थात् पवित्र आत्मा, पानी र रगत, र सबै कुरामा यी सहमत हुन्छन्। यदि हामी मानिसको गवाही ग्रहण गर्छौँ भने परमेश्वरको गवाही झन उच्च छ, किनकि यही नै परमेश्वरको गवाही हो जुन गवाही उहाँले आफ्ना पुत्रको विषयमा दिनुभएको छ।
जसले परमेश्वरका पुत्रमा विश्वास गर्छ त्यसको हृदयमा यस कुराको गवाही हुन्छ। परमेश्वरमा विश्वास नगर्नेले उहाँलाई झुटा तुल्याएको हुन्छ, किनकि परमेश्वरले आफ्ना पुत्रको विषयमा दिनुभएको गवाहीमा त्यसले विश्वास गरेको हुँदैन। गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। आमेन। हामी परीक्षाहरूप्रति कमजोर छौँ र सांसारिक परिस्थितिहरूले हामीलाई परमेश्वरसँगको गहिरो घनिष्ठताबाट अलग गर्ने प्रयास गर्दछ। तर पनि पहिलो यूहन्ना 5:4 परमेश्वरमा उत्पन्न भएकाहरूले संसारलाई जितेका छन् भनिएको छ। परमेश्वरमा जन्मनु भनेको पूर्ण रूपले एउटा नयाँ व्यक्ति हुनु हो। अन्तस्करणबाट नै परिवर्तन भएको अनि येशू ख्रीष्टमा भएको विश्वासद्वारा मन र कल्पनाहरूको नवीकरण भएको हुन्छ। हाम्रो कल्पना र मन पापको कारण मरेको छ, यसकारण यिनीहरूले हामीलाई वचनको विपरीत कामहरू गर्न लगाउँछ। हामीले आफ्नो वरपर भएका कुराहरूद्वारा नै तृप्त बनाउन खोज्छौँ अनि बडो सजिलै दुर्व्यवसाय र सांसारिक चाहनाहरूको शिकार बन्छौँ। हामी जीवनमा एउटा रित्तोपनको बोध रहन्छ जसलाई भर्न आवश्यक हुन्छ। जब हामीले परमेश्वरको वचनको सत्य आहारा लिन्छौँ, यसले हाम्रो मन र कल्पनालाई जागृत गराउँछ। परमेश्वरमा जन्मेकाहरूले परमेश्वरको सत्यको आहारा नै लिँदछ। यसले तिनीहरूलाई आफ्नो भरोसा परमेश्वरमा राख्न र संसारको हरेक पासोको विरुद्ध विजय बन्नलाई सक्षम तुल्याउँदछ। कुनै व्यक्ति एकचोटि परमेश्वरको बालक भएपछि तिनले परमेश्वरको स्वभाव देखाउन लाग्दछ। परमेश्वरको वचनप्रतिको हाम्रो प्रतिक्रियाले समस्त मूल्य प्रणालीलाई अनन्तकालमा ध्यान गर्नलाई तुल्याउँदछ अनि हामीले पनि परमेश्वरले जस्तै गरी सोच्न लाग्छौँ। परमेश्वरको वचनले हाम्रो मन र विचारहरूलाई निरन्तर रूपले भर्नु आवश्यक छ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रभु येशू, मैले एउटा विजयी जीवन जिउन सक्नलाई मेरो मनलाई तपाईँको सत्यताले भरिदिनुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। अनि तपाईँहरू आज कार्यक्रम सुन्नुभएको, परमेश्वरलाई विश्वास नगर्नुभएको जतिजना हुन्छ, पहिलो यूहन्ना 5:12 पदमा यस्तो लेखिएको छ, जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। जब तपाईँले प्रभु येशूलाई मेरो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुहुन्छ र तपाईँ पुत्रमा रहनुहुन्छ अनि येशू ख्रीष्ट पुत्रलाई तपाईँले आफ्नो हृदयमा राख्नुहुन्छ, तपाईँसँग जीवन छ। अब समय धेरै थोरै छ, परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। पुत्रलाई आफ्नो जीवनमा अपनाउनुहोस् अनि जीवन रोज्नुहोस्। यदि तपाईँ प्रभु येशू ख्रीष्टको बारेमा, परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने आफ्नो नजिकको मण्डलीमा गएर बुझ्न सक्नुहुन्छ अथवा तपाईँहरू हामीहरूलाई फोन सम्पर्क पनि गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
बाचाको नदी तारेर, आशाको झरी झारेर बोलाउनु हुने।
घृणाको घुटको पिएर बचाउनु हुने थुमालाई महिमा महिमा। थुकाएर कुटाइ सहेर घृणाको घुटको पिएर।